र प्रदीप पौडेल हामी एक ठाउँमा एउटा साथीको कोठामा लुकेरै बसेका थियौँ। तर एउटा भित्तेपत्रिका निकाल्ने, अब बाहिर अलिकति कार्यक्रमहरू गर्ने भन्ने भइसक्यो, के गर्ने भन्दाखेरि चाहिँ हजुरबाका जाने भनेपछि त्यो बेलामा हजुरबाका गयो, हजुरबाका पैसा माग्न आएको भन्नु भएन, खानासाना खाइयो। जाने बेलामा फेरि साँच्चीकै दिनुहुन्छ कि दिनुहुन्न भनेको हजुरबाले त्यो बेलामा 1000 रुपियाँ दिइहाल्नु, त्यो राखेर भित्तेपत्रिका निकालेको सम्झन्छु। मेरो मामा स्वर्गीय मदन बस्नेतको छोरा मनोज बस्नेत, हामी सँगसँगैकै हो। अनि मनोज दाई र म हामीहरू साथीहरूसँग हुँदै गर्दाखेरि कहिलेकाहीँ अब यसो यो केटाकेटी हुँदा 8-9 कक्षा पढ्दाखेरि त्यो फुर्ती लगाउने हुन्छ नि, हामी यहाँबाट आएको, हामीले यो मूलको पानी खाएको यस्तो यस्तो भन्ने हुन्छ। अब हामीले पनि थापाहरूको फुर्ती लगाउँदै गर्दा इतिहासमा पढेको सबभन्दा ठुलो थापाकै फुर्ती लगाइदिउँ भनेर हामीले पनि भीमसेन थापा, भक्ति थापा, जानेको जति थापाको नाम लियो। अनि मनोज दाईले पनि हामी पनि गणेशबहादुरको नाति भन्यो। अनि मेरो अरू भएको साथीहरूले चाहिँ गणेशबहादुर भनेको को भनेर सोध्ने, मेरो हजुरबा भनेको सम्झने। त्यो बेलामा धेरै कुरा त्यस्तै नै लियो केटाकेटी हुँदै गर्दा। तर अलिक पछाडि अलिकति विद्यार्थी राजनीतिमा लागेर घुम्न जाँदै गर्दा यताउता जाँदै गर्दाखेरि यति धेरै ठाउँमा मलाई चाहिँ यसो कुराकानी गर्यो, कहाँबाट आएको भन्दा मलाई त्यो सोलुसँगको परिचय दिने कुरा एकदमै रमाइलो लाग्ने, खुसी लाग्ने। मेरो नागरिकता अहिले पनि त्यहीँको त्यसरी बनायो, जहिले पनि सोलुको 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 भन्यौँ हामी। अनि सोलुको भनेर कुराकानी सुरु भइहाल्थ्यो, कुराकानी गरिहालिन्थ्यो, गर्न साथै अनि यताउता गऱ्यो। अनि हजुरबाको नाम आइसकेपछि एकैपटक त्यो गर्ने व्यवहारै अर्को हुन्थ्यो। त्यो पिडिओको नाति, गणेशबहादुरको नाति, मलाई याद छ खोटाङमा एकचोटि पार्टीको कार्यक्रममा जाँदै गर्दाखेरि अलिक पुरानो मानिसहरू भेट्न आउनुभएको थियो। म त पार्टीको म केन्द्रीय सदस्य भइसकेको थिएँ, सांसद पनि थिएँ, म त मलाई कुराकानी गर्न आउनुभएको भन्ने लागेको थियो, तर गणेशबहादुरको नाति भनेर आएको छ अरे भनेर भेट्न आउनुभएको। मसँग यस्तो थुप्रै थुप्रै स्मरणहरू छ। त्यो सरकारी सेवामा रहनुभएको, त्यस पछाडि अब राजनीतिक रूपले पनि क्रियाशील रहनुभयो। उहाँले आर्जन गर्नुभएको चाहिँ त्यो पदीय जिम्मेवारीमा बस्दै गर्दाखेरि त्यो आर्जन गरेको कुरा भन्दा त्यो होइन, जसले हजुरबाको सङ्गत गर्यो त्यो हजुरबाको सङ्गतबाट यी कुरा भयो भने असल मान्छे, त्यो असल मान्छे मात्रै पनि होइन होला, त्योभन्दा पनि त्यो कोही कोही मान्छे एकदम हुन्छ नि प्लेजेन्ट, एकदम मिठो, जसलाई भेट्दाखेरि कुराकानी गर्दा पनि आनन्द लाग्ने, जसले एकछिन बसौँ बसौँ लाग्ने। मेरो स्कुलदेखिको कलेजदेखिको साथीहरू सबैलाई मेरो आमा एकदमै मनपर्छ, जसले पनि कुरा गरिरहेको हुन्छ, मेरो सबै जतिले चिनेको हुन्छ सबैले चाहिँ। अनि मेरो त्यसैले मेरो घरमा आउनेहरू पनि एकदम धेरै साथीभाइहरू आमाको आउने सबै आमा आमा भन्छ, त्यो एकदमै धेरै मनपर्छ। अनि आमालाई फेरि यता मामाहरू चिन्नेहरूले चाहिँ आमालाई चाहिँ हजुरबाको गुण सर्यो भनेर भन्छन्, तर त्यो कागेलबाट खाल्पासम्म सर्यो कि सरेन थाहा छैन, तर त्यो कागेलतिरै मात्र रहेको पनि हुनसक्छ, तर त्यो धेरैले त्यो कुरा भन्छन्। त्यो अघि बलबहादुर दाइले पनि चर्चा गर्नुभयो। मलाई सबैभन्दा मुख्य कुरा त्यो लाग्छ, अघि यहाँ अरू साथीहरूले पनि भन्नुभएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो सकारात्मकता, त्यो जीवनलाई हेर्ने दृष्टिकोण है सकारात्मक। म अब अहिले पनि गइरहेको छु, त आज पनि कुराकानी धेरै दोहोरो कुराकानी गर्न गाह्रो हुन्छ, तैपनि गएको बेलामा यसो कुराकानी गर्दाखेरि अहिले पनि अलर्ट हुनुहुन्छ। तर जतिखेर जुन घटनालाई, त्यही विषयवस्तुलाई, त्यही घटनालाई हेर्ने हाम्रो नजरिया अलिकति साँघुरो हुन्छ, खुम्चिएको हुन्छ, तर हजुरबुवाको चाहिँ त्यही कुरालाई एकदमै धेरै सकारात्मक हुन्छ, असाध्यै धेरै। त्यही कुराले गर्दाखेरि होला उहाँसँगको जो जति पनि उहाँले आर्जन गर्नुभयो जीवनमा यत्रो लामो समय, त्यो एउटा महत्त्वपूर्ण कुरा होला भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण कुरा मैले आफूले अब सुनेको जति उहाँको साथीसँग थाहा पाएको कुरा चाहिँ अघि पनि यहाँ मान्य मानवीर राईले पनि चर्चा गर्नुभयो कि सार्वजनिक ओहदामा बसिसकेपछि, सार्वजनिक जिम्मेवारीमा बसिसके पछाडि त्योसँग केही शक्ति हुन्छ। त्यो शक्ति अहिले गाउँपालिकाको अध्यक्षसँग पनि छ, सांसदसँग पनि छ, राष्ट्रपतिसँग पनि छ। त्यो शक्ति हामीहरूसँग पनि रहन्छ, किनकि त्यो शक्ति चाहिँ काहीँ न काहीँबाट त्यो प्राप्त भएको हुन्छ। वास्तवमा त्यो शक्तिले सबभन्दा बढी जिम्मेवारी ल्याउनुपर्छ। त्यो शक्ति आउने भनेको शक्तिको स्रोत काहीँबाट आएको हुन्छ, वैध स्रोतबाट आएको हुन्छ, काहीँ जनताबाट आएको हुन्छ, काहीँ प्रशासनिक प्रमुख भएर आएको हुन्छ। तर जसले शक्ति प्राप्त गर्छ, शक्ति भनेकै जिम्मेवारी। त्यो जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ नचुकिकन नबिराइकन, नचुकिकन नबिराइकन जिम्मेवारी निर्वाह गर्नुभएको गणेशबहादुर बस्नेतले भनेर चाहिँ उहाँको बारेमा कसैले पनि जो कहिले पनि जिम्मा लिएर भन्न सक्छ। मलाई लाग्छ त्यो एकदमै धेरै ठुलो गणेशबहादुर बस्नेतले आर्जन गर्नुभएको सबभन्दा ठुलो सम्पत्ति त्यो हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि म मेरो भनाइ यति नै भनेर टुङ्ग्याउँछु। आज हामीले सम्मान गरेका छौँ, म आयोजकलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो यसलाई सोच्ने आदरणीय हुतराज बस्नेत, आदरणीय बलबहादुर दाई लगायत सबैजना, सबै जसले यसमा अरू थुप्रै हुनुहुन्छ यसमा लाग्नुभएको सबैजनालाई एकदमै धेरै म आभार प्रकट गर्न चाहन्छु। र किन पनि आवश्यक छ भने म मेरो दुईवटा सानसानो छोरीहरूलाई बेला बेलामा हजुरबालाई भेट्न लिएर जान्छु। जिजुबा भेट्ने भनेपछि त्यसै पनि एउटा रमाइलो त हुने नै भयो, तर त्यति मात्र भएन। म उनीहरूलाई के बताउन पनि पछि चाहन्छु भने खास गरी नयाँ जेनेरेसनको मान्छेहरू, हामीभन्दा अझ पछाडिको मानिसहरूलाई हाम्रो नेपाली समाजमा केही पनि राम्रो छैन, केही पनि भएको छैन, कसैले केही पनि गरेका छैनन्। हामीहरू सबै, हामी हिजो पनि भुत्ते थियौँ, अहिले पनि भुत्ते छौँ, झन् भुत्ते बन्दै गएका छौँ। हामी हिजो पनि खराब थियौँ, अहिले पनि खराब छौँ, झन् खराब बन्दै गएका छौँ भन्ने खालको पछिल्लो समयको भाष्य यस्तो बनेको छ जबरजस्त, त्यो डरलाग्दो छ। हाम्रो केटाकेटीहरू नेपाल छोडेर जान लागे भन्ने कुरा त्यो डरलाग्दो होइन, किनकि हाम्रो बाबाहरू अवसर खोज्नको लागि सोलुखुम्बुबाट काठमाडौँ आउनुभयो भने हाम्रो दाजुभाइ दिदीबहिनी भाइ भतिजाहरू पनि त अवसर खोज्न त्योभन्दा बाहिर जाने भए, पङ्खा हाल्ने भए, पखेटा हाल्ने भए। तर मुख्य कुरा भनेको चाहिँ यो माटोसँग, आफ्नो जमिनसँग, यो हाम्रो आफ्नो ठाउँसँग र हामीसँग, हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग, हाम्रो प्रतिष्ठासँग, योसँग बिस्तारै बिस्तारै मानिसहरू भाग्न थालेको जस्तो आभास हुन थालेको छ। त्यो किनभने हामी समाजमा गफ कुराकानी गर्दा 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 खास गरिकन टेलिभिजनमा दिनरात हामीलाई हेर्दा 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 मान्छे दिक्क वाक्क भएर घरका मान्छेले हामीलाई गाली गर्दा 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 थाहा नपाइकन हामी सिङ्गो समाजलाई नै यस्तो भन्न थालेका छौँ कि हामीसँग केही पनि थिएन, केही पनि छैन भन्न थालेका छौँ। त्यो भएको कारणले गर्दाखेरि कस्तो प्रतिकूल अवस्थामा त्यो बेलामा हाम्रो हजुरबुवाहरूले कसरी कसरी यो यात्रा तय गरेर आउनुभएको, त्यस्तो प्रतिकूल अवस्थामा पनि यस्तो गाउँ गाउँमा यति धेरै गाउँहरूमा नेपाली समाजमा गणेशबहादुर बस्नेतहरू थिए होला, छन् होला र हाम्रो समाज यहाँसम्म आएको होला, असल मनहरू थिए होला र आएका होलान्। त्यसैले यसको बारेमा चर्चा गर्नुपर्छ, नयाँ पुस्ताको मानिसहरूलाई बताउनुपर्छ। त्यसैले म त आग्रह गर्छु, आज हामीले यहाँ सम्मान कार्यक्रम राखेका छौँ, प्रकाशन निकाल्नुपर्छ, उहाँको जीवनका बारेमा बताउनुपर्छ। मानिस नयाँ पुस्ताको मानिसहरूलाई कम्तीमा सोलुका नयाँ जेनेरेसनको मान्छेहरूलाई भए पनि कम्तीमा बताउनुपर्छ हाम्रो ठाउँमा कस्ता कस्ता मानिसहरू थिए, को को भए। र यो सबै मान्छेहरू सबै राजनीतिक मानिसहरू मात्र होइन, अरू जिम्मेवारीमा बसेका मानिसहरूले पनि यी कामहरू गरेर आएका छन् भन्ने कुरा बताउनुपर्छ। त्यसका निम्ति आजको कार्यक्रमले ठुलो आधार दिन्छ भन्ने विश्वास राख्छु। र हजुरबा गणेशबहादुर बस्नेतको आशीर्वाद तपाईँ हामी सबैलाई अझ वर्षौँ वर्षसम्म रहिराखोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्छु। धन्यवाद।